त्यो महामानव आफ्नै विचारमा रोइरहेछ। अनन्त आकाशको विराट ज्योति, महासागरीय गर्भको महामोती, अरबौँ किलोवाटको प्रकाशवान दीपक जसले सगरमाथाको श्रृङ्खलाबाट फोकस दिइरहेको थियो, आज लाखौँ अणुबमको प्रहारलाई ध्वस्त पार्ने उसको मिठो बोली शून्यमा बिलाए जस्तो छ। लाखौँ अणुबमको प्रहारलाई ध्वस्त पार्ने उसको बोली शून्यमा बिलाए जस्तो छ। उसका लिखतहरूमा धमिरा लागे जस्तो छ, साँच्चै नै धमिरा लागेको छ। उसका लिखतहरूमा धमिरा लागे जस्तो छ। भात गाउँले टोपी ओढेको दिव्य मूर्ति खियाका रेखाहरूले धस्सारिए जस्तो छ। भात गाउँले टोपी ओढेको दिव्य मूर्ति खियाका रेखाहरूले धस्सारिए जस्तो छ। उसका पत्रका हरफमा सुनौला अक्षर भए पनि वाचक र उपवाचकको व्याख्याले काला अक्षरमा टेलिप्रिन्ट भइरहेको छ। वाचक र उपवाचकको व्याख्याले काला अक्षरमा टेलिप्रिन्ट भइरहेको छ। पवित्र गङ्गामा ढलमलाएको डुङ्गाका यात्रीहरू, जीवन मृत्युको दोसाँधमा उभिएको, जीवन मृत्युको दोसाँधमा उभिएर बिलखमन्दमा परेको समूह दायाँ बायाँ किनारका झाडीमा लुकेका बाघको हुङ्कारले त्रसित छ। बचाउने भन्दा रमितेको प्रदर्शन बढी छ। दर्शकहरू वाल्ल छन्। छारी खोजेको बटुवा मरुभूमिको घामले आत्तिएर भौतारिरहेछ। बादलले ढाक्नै लागेका ताराहरू जुनकिरी बनिरहेछन्। एउटै महाज्योति अनेकौँ झिल्का भई कालो ग्यासमा परिवर्तित भइरहेछ। त्यो महामानव आफ्नै पुस्तकहरूमा रोइरहेछ, आफ्नै विचारमा बिलाइरहेछ।